नमस्ते, कोनिचिवा। हाम्रो च्यानल ओहायो साथीमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आफूले अनुभव गरेको, सिकेको कुराहरू तपाईहरूमाझ सेयर गरौँ, सिकाउँ भन्ने हाम्रो उद्देश्य हो। आज हामी हाम्रो इन्ट्रोडक्सन भिडियोमा हाम्रा आगामी भिडियोहरू मार्फत के कस्तो सर्भिस दिन्छौँ, कसरी अगाडि बढ्छौँ र हाम्रो टार्गेट अडियन्सहरू को को हुनुहुनेछ भनेर हामी डिटेलमा डिस्कस गर्नेछौँ। हामी तपाईहरूलाई हाम्रो भिडियोहरूमा जापानिज ल्याङ्ग्वेज पूर्ण रूपमा सिकाउनेछौँ, साथै जापानिज भाषा छिटो सिक्न सक्ने टिप्सहरू पनि दिँदै जानेछौँ। त्यसै गरी जापानिज ल्याङ्ग्वेजको टेस्टहरू, जेएलपिटी, न्याटसँग सम्बन्धित विभिन्न जानकारीहरू पनि गराउनेछौँ। त्यसै गरेर तपाईँहरू यदि जापानिज भाषाको तयारी गर्दै हुनुहुन्छ अथवा गर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियोहरू धेरै नै उपयोगी हुनेछ। हाम्रो मेन फोकस त ल्याङ्ग्वेज सिकाउनमा नै हुनेछ, साथै हामी ट्रान्सलेसनको पनि काम गर्नेछौँ। यदि तपाईँहरूलाई ट्रान्सलेसनमा कुनै समस्या छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी नेपाली, जापानिज दुवै ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर तपाईँहरूलाई सहयोग गर्नेछौँ। हामीहरू सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि दुई देशबीच कल्चरल डिफ्रेन्सहरू हुन्छ। त्यस्तै जापान र नेपालबीच पनि धेरै कल्चरल डिफ्रेन्सहरू हामी देख्न सक्छौँ। हामी आगामी हाम्रो भिडियोहरू मार्फत तपाईँहरूलाई जापानको कल्चरको बारेमा विस्तृत जानकारीहरू दिँदै जानेछौँ। दुई देशबीचको कल्चरल डिफ्रेन्सकै कारणले तपाईँ त्यहाँ गइसकेपछि धेरै प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ, जस्तै कल्चरल सक। तपाईँलाई त्यहाँ जाने बित्तिकै कल्चरल सक त भइहाल्छ, अब बोल्ने त छँदैछ, ल्याङ्ग्वेज प्रब्लम त भइहाल्यो, र त्योदेखि बाहेक पनि जापानमा खाने बस्ने सबै आफआफ्नो एउटा तरिका हुन्छ। हामी यहाँ छुट्टै वातावरणमा हुर्केको मान्छेलाई नयाँ देशमा नयाँ कल्चरमा गएर जाने बित्तिकै एडजस्ट हुनलाई समय लाग्छ। यदि तपाईँ भर्खरै जापान आउनुभएको छ र यस्तै प्रब्लमहरू फेस गर्नुभएको छ भने हामीहरूलाई कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। हाम्रो मेन टार्गेट अडियन्स भनेको चाहिँ मूलत नेपालबाट जापान विद्यार्थी भिसा अथवा वर्किङ भिसामा आउने, साथै डिपेन्डेन्ट भिसामा आउने र आउन लाग्नुभएको साथीहरूको लागि केन्द्रित रहनेछ। त्यसै गरेर सर्ट टाइमको लागि जापान आउने, जस्तै टुरिस्टको रूपमा अथवा बिजनेस ट्रिपमा जापान आउन लाग्नुभएकोहरूले पनि हाम्रो भिडियो हेरेर जापान र जापानी भाषाको बारेमा जानकारी पाउन सक्नुहुनेछ। साथसाथै तपाईँहरू नेपालमा बसेर आफ्नो ल्याङ्ग्वेज लिस्टलाई इन्लार्ज गर्न चाहनुहुन्छ, अर्को थर्ड ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियो अवश्य पनि फलदायी रहनेछ। जापानिज ल्याङ्ग्वेज होस् वा जुनसुकै कुरा सिक्न पनि धेरै माध्यमहरू उपलब्ध छन्। तपाईँहरूलाई सुट गर्ने माध्यम छानेर पढ्न सिक्न सक्नुहुनेछ। हाम्रो नै माध्यम युज गर्नुहोस् हामी भन्दैनौँ, तर यदि तपाईँले हामीलाई चुज गर्नुभयो भने हामी तपाईँहरूलाई निराश पनि बनाउने छैनौँ। तपाईँहरूले जापानिज ल्याङ्ग्वेजसँग रिलेटेड सबै कन्टेन्टहरू यदि तपाईँसँग इन्टरनेट कनेक्सन छ भने फ्रीमा युट्युब मार्फत हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र घर बसी बसी सजिलैसँग आफूले सिक्न चाहेको जापानिज ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। अहिले हामीहरू सबैको लाइफ एकदमै बिजी भइरहेको हुन्छ। यस्तो व्यस्त जीवनमा तपाईँले जापानिज भाषा सिक्नकै लागि भनेर पार्टिकुलर सेड्युल बनाइरहनु पर्दैन। तपाईँ आफ्नो फुर्सदको समयमा सिक्न सक्नुहुनेछ। तपाईँले आफ्नो फ्री टाइमलाई जापानिज भाषा सिकेर युटिलाइज गर्न सक्नुहुनेछ। तपाईँहरूलाई लाग्न सक्छ एकहोरो भिडियो मात्र हेरेर कसरी सिक्ने, नबुझेको ठाउँमा के गर्ने, कन्फ्युजनहरू के गर्ने भन्ने जिज्ञासा हुनसक्छ। यदि तपाईँसँग साँच्चै सिक्ने इच्छा छ भने तपाईँले हाम्रो भिडियोसँग रिलेटेड अथवा जापानिज ल्याङ्ग्वेजसँग रिलेटेड कुनै पनि क्वेसनहरू डाइरेक्टली ट्युटरसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई सहयोग गर्न पाउँदा एकदमै खुसी हुनेछौँ। हाम्रो होल जापानिज ल्याङ्ग्वेजको सेसन चाहिँ जापान लामो समयसम्म बस्नुभएको ट्युटरबाट हुनेछ। जापान लाइफको बिगिनिङ फेजदेखि त्यहाँको स्ट्रगल, अब्सट्याकलहरू रियल एक्सपिरियन्स गेन गर्नुभएको हुनाले सिकाइने र सेयर गर्ने कुराहरू एकदमै व्यावहारिक हुनेछन्। अनुभवी व्यक्तिबाट सिकाइने हुनाले ढुक्क भएर सिक्न सक्नुहुनेछ।
यदि तपाईँहरूले जापान जाने सोच बनाउनु भएको छ, कसरी प्रोसेस गर्ने कुनै आइडिया छैन, आइडिया लिन चाहनुहुन्छ अथवा अहिले जापानमा बसोबास गरिरहनु भएको छ र डेली लाइफमा प्रब्लमहरू हुन सक्छन्, जस्तै भाषा नजानेर होस् या अथवा कुनै प्रब्लमहरू परिरहेछ भने पनि हामी तपाईँहरूलाई गाइड गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। पहिले भने जस्तै हामी चाहिँ जापानिज ल्याङ्ग्वेजको एकदमै बेसिकबाट जान्छौँ र सबै ग्रुपको अडियन्सहरूलाई फोकस गर्दै अगाडि बढ्दै जानेछौँ। हाम्रो उद्देश्य भनेको नै तपाईँ जापान र जापानी भाषाको ज्ञानको अभावले तपाईँले जापानको डेली लाइफमा कुनै समस्या नहोस्, तपाईँको डेली लाइफ सहज होस् भन्ने हो। त्यहाँको वातावरणसँग सजिलै घोलमेल हुन सक्नुहोस् भन्ने नै हो। अघि नैबाट तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्नुहोला भनिरहेको छौँ। तपाईँहरूलाई केमा कन्ट्याक्ट गर्ने होला भन्ने जिज्ञासा भइरहेको होला। तपाईँहरूले चाहिँ हामीलाई हाम्रो इमेल मार्फत कन्ट्याक्ट गर्न सक्नुहुनेछ। इमेल मात्र नभएर हाम्रो फेसबुक पेजमा गएर अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर पनि आफ्नै सम्पर्क गर्न सक्नुहुनेछ र त्यहाँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम सहज लाग्छ त्यसबाट कन्ट्याक्ट गर्नुहोला। अरू माध्यमहरू हामी चाँडै एड गर्दै जानेछौँ। यो आजको भिडियो चाहिँ हाम्रो इन्ट्रोडक्सन भिडियो भयो। हामी आगामी भिडियोमा के कस्तो कन्टेन्ट लिएर आउँछौँ भनेर आज हामीले जानकारी गरायौँ। अर्को विकबाट चाहिँ हरेक मङ्गलबार नेपाली समयअनुसार साँझको 8 बजे जापानिज ल्याङ्ग्वेजको भिडियोहरू हेर्न सक्नुहुनेछ। भिडियोहरू हेरेर साथ दिनुहोला।
नेपालीमा सिकाइने जापानिज भाषा घर बसी बसी बेसिकबाट सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानल ओहायो साथीलाई सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला।